रासोपाले अहिले सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान चलाइरहेको छ र आजको दिनसम्म हेर्नुपर्दा यो हस्ताक्षर अभियानले धेरै मात्रामा सार्थकता र सफलता प्राप्त गरेको देखिन्छ। गाउँ गाउँमा, टोल टोलमा, ठाउँ ठाउँमा डेस्क र टेबल लिएर रासोपाका कार्यकर्ताहरू हस्ताक्षर अभियानमा सहभागी भएका छन् र धेरैले हस्ताक्षर पनि गरिरहेका छन्। काठमाडौँमा त कलाकारहरूले लाइन लाएर रवि लामिछानेको बचाउमा अथवा राजनीतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर गरिरहेको देखिरहेको छ। यो अभियान अझै अगाडि जाने र अझै यसले सफलता पाउने लगभग छाटकाट देखिसकियो। यसमा मलाई अलिकति थप्न मन लागेको र रासोपाका नेताहरूलाई, कार्यकर्तालाई सुझाव दिन मन लागेको एउटा कुरा यो भिडियोमा भन्न चाहन्छु, कृपया ध्यान दिएर सुनिदिनु होला। तपाईँहरूले जसरी हस्ताक्षर अभियान चलाउनु भयो त्यसै गरी तपाईँहरूले भ्रष्टाचार विरोधी अभियान पनि चलाइदिनुहोस्। त्यस्तै गरी तपाईँहरूले सुशासनको अभियान पनि चलाइदिनुहोस्। जनतालाई जनताको घर दैलोमा गएर जागरुक र जनचेतनामूलक काम गर्नुहोस् ताकि तपाईँहरूलाई 84मा पनि सहज होस्। आज तपाईँको सभापति विरुद्ध भएको राजनीतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर गर्न काङ्ग्रेसबाट आएका छन्, एमालेबाट आएका छन्, माओवादीबाट आएका छन्, इभन घन्टीका भोटरहरू मात्र नभइकन अरूले पनि आएर हस्ताक्षर गरेका छन्। एउटा हस्ताक्षर त गरिदिउँ न, के भएर सरकारले प्रतिशोध साधिहाल्यो भन्ने तरिकाले हस्ताक्षर गरेका छन्। आज जतिले हस्ताक्षर गरेका छन् भोलि त्यतिले घन्टीमा भोट हाल्दैनन्, यो कुरा चाहिँ निश्चित हुनु। त्यसैले गर्दा तपाईँहरूलाई मेरो सजेसन एउटा कुरा के हो भन्दा अहिले देशको समस्या के हो, जहिले पनि पोलिटिसियनले अथवा पोलिटिकल पार्टिजले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दा देशको समस्या के हो र त्यसको समाधान के हो भन्ने कुरा हो। त्यसैले गर्दा तपाईँहरूले देशको समस्यालाई पनि सेन्टरमा राखेर अगाडि बढ्नु पर्यो। जनताको बिचमा तपाईँहरू देशको समस्या लिएर गइदिनु होला। अहिले जनताको बिचमा जाँदै हुनुहुन्छ, भ्रष्टाचार विरोधी अभियान, देशमा भ्रष्टाचार बढ्यो, यो यो पार्टीले, यो यो दलले, सरकारमा बसेकाहरूले अहिले यसरी भ्रष्टाचार गरेका छन्, यो कुरामा चाहिँ तपाईँहरू सचेत हुनुपर्छ है। 84मा तपाईँहरूले मत र मन परिवर्तन गर्नुपर्छ है, यो नगरेसम्म देश बन्दैन है भनेर तपाईँहरूले भ्रष्टाचार विरोधी अभियान, सुशासनको अभियान, जनतालाई सचेत बनाउने अभियान पनि चलाइदिनुहोस्। आफ्नो पार्टीको सभापतिलाई मात्रै गाह्रो पर्यो भनेर हस्ताक्षर अभियान लिएर जाँदाखेरि त फेरि अरूले त तपाईँहरूलाई यिनीहरू स्वार्थी भए, सभापतिको मात्र बचाउ गर्न आए भनेर भन्दैला नि त, त्यो आरोप पनि लाग्ला नि त। त्यसैले गर्दाखेरि देशको समस्या लिएर पनि जनताको बिचमा गइदिनुहोस्। भ्रष्टाचार विरोधी अभियान, सुशासनको अभियान र जनतालाई जनचेतनामूलक कार्यक्रम, जनतालाई सचेत बनाउने कार्यक्रम लिएर जनताकोमा गइदिनुहोस्। जसरी हस्ताक्षर अभियान सफल हुँदैछ त्यो अभियानहरू पनि सफल हुन्छ, होस्, शुभकामना छ। तर तपाईँहरू स्वार्थी भएर आफ्नो नेताको लागि मात्र होइन, देश र जनताको लागि पनि कार्यक्रम चलाइदिनु होला। Thank you.